प्राइभेट काम छ भन्दै कहाँ जान्छन् प्रधानमन्त्री बालेन्द्र शाह? पीएसओ बिना नै हिँडेपछि सुरक्षा टोलीलाई तनाव। सुन्दा पत्यार नलाग्ने यो घटनाले प्रधानमन्त्री बालेन्द्र शाहको सुरक्षा टोलीमा ठूलो खैलाबैला मचिएको छ। घटना सरकारी बिदाको दिन वैशाख 6 गते आइतबारको हो। दिउँसो 1 बजेतिर निजी सुरक्षाकर्मी पीएसओ समेत नलिई र कसैलाई पूर्व जानकारी नदिई सिंहदरबारबाट बाहिरिएका प्रधानमन्त्री घण्टौसम्म पनि सुरक्षा सम्पर्कमा आएनन्। आफैले गाडी हाँकेर एक्लै निस्किएका उनी गायब भएपछि सुरक्षा टोली तनावमा पर्ने नै भयो। त्यसपछि सम्भावित स्थानमा खोजी गर्न थालियो। सुरुमा बालेनका सल्लाहकार कुमार बेनको ज्वागल स्थित घरमा गएको हुन सक्ने अनुमानको आधारमा ललितपुर प्रहरीलाई जानकारी गराइयो, तर उनी त्यहाँ पनि नपुगेको पुष्टि भयो। त्यसपछि पनि खोजी जारी रहँदा पत्ता लाग्यो, प्रधानमन्त्री बालेन जेनजी विध्वंसको बेला आगो लगाएर ध्वस्त पारिएको भैँसीपाटी स्थित मन्त्री क्वार्टर पुगेका रहेछन्। उच्च सुरक्षा स्रोतले घटनाबारे दिएको जानकारी अनुसार दिउँसो 1 बजे निस्किएका बालेन अपराह्न 4:30 बजेतिर मात्रै बालुवाटार फर्केका थिए। यस्तै घटना अघिल्लो आइतबार चैत 29 गते पनि दोहोरियो। त्यस दिन पनि बालेन प्राइभेट काम छ भन्दै पीएसओ नलिई बेलुकी पख आफैले गाडी चलाएर सरकारी निवास बालुवाटारबाट निस्किएका थिए। उनी भैँसीपाटी स्थित मन्त्री क्वार्टर छिरेको सूचना सुरक्षा निकायलाई तत्काल प्राप्त भएकोले त्यो दिन भने ठूलो तनाव भएन। भदौ 24 गतेको विध्वंसमा डढाएर ध्वस्त पारिएको उक्त भवनको 26 ब्लक मध्ये अघिल्लो ओली सरकारमा रक्षा मन्त्री मानबहादुर राई बसेको एउटा ब्लक मात्रै सङ्लो छ, जसलाई सेनाले जोगायो भने अहिले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्साल बसिरहेका छन्। बालेन काठमाडौँ महानगरको मेयर हुँदा भौतिक पूर्वाधार सल्लाहकार रहेका उनी कोर टिमका सदस्य मध्ये एक हुन्। बेङ्गलोरमा पढ्दा त र मम चल्ने साथी उनैले अहिले पनि बालेनको गोप्य भेटघाटको चाँजो पाँजो मिलाउने गरेका छन्। सोही सिलसिलामा लम्साल बस्दै आएको क्वार्टर रोजाइमा परेको र बेला बेला त्यहाँ भेला हुने गरेको बुझिन्छ। चैत 29 गते बालेनसँगै सुदन गुरुङ र कुमार बेन पनि त्यहाँ पुगेका थिए। प्रधानमन्त्रीको भेटघाट हुने उक्त थलोमा एउटै पार्टी भए पनि सभापति रवि लामिछाने पक्षधर भने कोही देखा परेनन्। रहस्यमय पात्रको रूपमा राजनीतिमा प्रकट भएका बालेनले विगतमा पनि विभिन्न स्थानलाई गोप्य भेटवार्ताको थलो बनाउने गरेका थिए। यो सिलसिला प्रधानमन्त्री भएपछि पनि जारी रहेको र बालेन बेला बेला हराउने गरेको सुरक्षा स्रोतले रवि लामिछानेको कोर टिमलाई पनि सूचना दिएको छ। अति विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि अनुसार प्रधानमन्त्रीको सुरक्षामा सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागबाट ठूलो संख्यामा फौज परिचालन हुँदै आएको छ। तर पीएसओ समेत नलिई प्रधानमन्त्री गायब हुन थालेपछि प्रश्न उठ्छ, देशको प्रधानमन्त्री घण्टौसम्म एक्लै हराउँदा अस्वाभाविक घटना घट्यो भने कसले जिम्मा लिने? सुरक्षा प्रोटोकल नमान्ने हो भने राज्यले फौजमाथि किन लगानी गर्ने? बुझ्नुपर्ने कुरा के हो भने लगानी व्यक्ति बालेन शाहका लागि गरेको होइन, मुलुकको कार्यकारी प्रमुखको सुरक्षाको लागि गरिएको हो। अर्को रोचक कुरा चाहिँ के छ भने राज्यको औपचारिक सुरक्षा संयन्त्रलाई जानकारी नदिई एक्लै हिँड्ने प्रधानमन्त्री बालेनले ड्रोनबाट आफ्नो सुरक्षा निगरानी गराउने गरेको रहस्य खुलेको छ। प्रधानमन्त्री कतै जाँदा उनी सवार गाडीमाथिबाट ड्रोन उड्ने गरेको खुलाउँदै उही रासोपा स्रोत भन्छ, यसबारे थप तथ्य खुल्न बाँकी छ।